गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, हिजो मैले तपाईँहरूलाई फर्मा सेटिङदेखि लिएर मेरो साहबले निरीक्षण अवलोकन गरेको सम्पूर्ण गतिविधिहरू मैले देखाएँ भने आज चाहिँ तपाईँको श्रमबार, आज श्रमबार चाहिँ यो मानेमा हो कि आज श्रमदान हुँदैछ। हुन त बार त होइन, तैपनि आज श्रमदान हुँदैछ। तर अब श्रमदान हुनुभन्दा अगाडि नै पानी पर्न थालिसकेको छ। पक्कै पनि यो पानी दिनभरि पर्दैन होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। पक्कै पनि पानी रोकियो भने यहाँनिर भव्य श्रमदान आज हुनेछ। अहिले मात्रै जेसिबी पनि आएको छ भने श्रमदाताहरू आउने क्रम पनि जारी छ। म तपाईँहरूलाई आजको सम्पूर्ण कार्यहरू र गतिविधिहरू, सम्पूर्ण आजको नालीबेली र श्रमदाताहरू कति आए भन्ने खालको सबै म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। हजुरहरूलाई म विकासे कामहरू देखाउँदै आइरहेको छु र सचेतनामूलक भिडियोहरू म बनाउने गरेको छु। तपाईँहरूले मलाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला है त। अनुभवजीहरू, आज बिहान बिहानै बाट पानी परिरहेको छ। आज श्रमदान हो। हाम्रो मेयर हर्क साम्पाङले चाहिँ आज श्रमदान गर्नुपर्छ भनेर भन्नुभएको छ र श्रमदाताहरू पनि केही मात्रामा आएका छन्। माथि देख्न सकिन्छ, गाडीहरू देख्न सकिन्छ भने, तर पानी एक्कासी पानी पर्यो यहाँनिर। र स्थान चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ धरान सोह्र पर्दछ र धरान सोह्रको पनि तपाईँको यो स्वास्थ्य चौकी यो सर्दु खोलाको डिलैमा पर्दछ। बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेन चाहिँ बनाउने काम भइरहेको छ। अस्ति पनि श्रमदान भव्य भएको थियो भने आज पनि श्रमदान निकै मात्रामा गरिने छ, तर पानीले अलिकति साथ नदेला जस्तो छ, किनभने वर्षायाम सुरु हुन हुन लागेको छ, त्यसले गर्दा पनि छिटफुट पानी परिरहेको छ। ल, पानी त निकै नै पो आइरहेको छ पानीले। ल पारी हेर्नुहोस् त तपाईँ, विष्णु पादुकाको जङ्गल हेर्नुहोस् त कति हरियाली छ। तपाईँको कुहिरो पनि रहेछ लागेको छ। भनेपछि आज चाहिँ निकै नै पानी पर्छ जस्तो लागिरहेको छ। तर हेरौँ, सम्भवतः पानी रोकियो भने आज भव्य काम चाहिँ हुनेछ। ल हेर्नुहोस्, म तपाईँहरूलाई अपडेट गराउँदैछु यहाँको सम्पूर्ण गतिविधिहरू। ल पानी परिरहेको छ है। ल दर्शक महानुभावहरू, पानीको प्रवाह नगरिकन चाहिँ यहाँनिर हेर्नुहोस् एक बस आइसकेको छ भने यतातिर तपाईँहरू गाडी देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो आफ्नो गाडीहरू, बाइक, स्कुटीहरू यसरी चाहिँ श्रमदाताहरू हेर्नुहोस् यसरी देश विकासको लागि धरान बनाउनको लागि चाहिँ यसरी आउनुभएको छ भने हाम्रो नगर प्रमुखको गाडी पनि आइसकेको छ र खानेपानीको ट्याङ्की पनि आइसकेको छ। पानीले छेक्दैन, विकास गर्नको लागि केले पनि छेक्दैन, हावाहुरी हुन्डरी केले पनि छेक्दैन भन्ने प्रुफ हुन्छ। यस्तो पानी परिरहेको बेला पनि यो आइसकेको छ श्रमदाताहरू र अझै पनि आउने क्रम जारी छ। ल आजको चाहिँ तपाईँको पानी परिरहेको छ र पनि श्रमदाताहरू आउने क्रम जारी नै छ। म तपाईँहरूलाई अपडेट गराउँदै लानेछु। हिजो चाहिँ यहाँनिर जेसिबीले खनेको देख्न सकिन्छ र आज चाहिँ भव्य काम हुन्छ, तर पानीले अलिकति साथ नदिरहेको अवस्था छ, तर एकछिनपछि सुक्छ पक्कै पनि। र यहाँनिर चाहिँ यसरी अहिले पनि पानी सिमसिम परिरहेको छ र काम अझै पनि जारी छ, देख्न सकिन्छ अगाडि। र हिजो जेसिबीले यो खनेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने गाडी आइसकेको छ यहाँनिर एउटा सामान लिएर, होइन, पुरा सामान लिएर चाहिँ यहाँनिर हेर्नुहोस् यसरी आइसकेको छ भने अब पानी रहन्छ र काम खतरा रूपमा हुनेछ यहाँनिर। ल हेर्न सकिन्छ यहाँनिर हेर्नुहोस् यसरी चाहिँ हिजो खनेको तपाईँहरूलाई म देखाइरहेको छु भने अझ गिटी बालुवा यहाँनिर यसरी रेडी अवस्थामा छ। आज चाहिँ पानीले साथ दिएमा पक्कै पनि यहाँनिर यति प्रगतिमा र भव्य रूपमा यहाँनिर श्रमदान हुनेछ। यहाँनिर हामी ढलान गरिनेछ होइन, सोलिङहरू छापेर चाहिँ ढलान गरिनेछ र ढुङ्गा पनि प्रशस्त मात्रामा भेला पारिसकेको अवस्था। र अहिले चाहिँ म ठ्याक्कै ऐतिहासिक बहुभाषिक पाठशालामा आइसकेको छु। यसकै अगाडि चाहिँ ठ्याक्कै यहाँनिर तपाईँको आज ढलान गरिनेछ यहाँनिर होइन। यस्तो छ। यो चाहिँ एकदमै हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा बनाइएको ऐतिहासिक यो नेपालमा एकमात्र जुन चाहिँ धरान सोह्रमा चाहिँ यो छ, हामी देख्न सकिन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी छ भने यहाँनिर पारिपट्टि विष्णु पादुकाको जङ्गल देख्न सकिन्छ, गाउँ देख्न सकिन्छ भने यहाँनिर धरान सोह्रकै स्वास्थ्य चौकी पनि त्यहीँ छ भने यही अगाडि ठ्याक्कै यहाँनिर चाहिँ खतरा रूपमा यहाँनिर ड्रेन भइरहेको, ड्रेन बनाउनको लागि तयारी अवस्थामा छ। ल म तपाईँहरूलाई सम्पूर्ण अपडेटहरू गर्दै गर्नेछु। अहिले अलि पानी परिरहेको छ। बाबुजीहरू, आज चाहिँ श्रमदान भव्य हुनेछ। म तपाईँहरूलाई देखाइरहेको छु। हिजो फर्मल सेटिङ चाहिँ हिजो यहाँनिर गरिसकिएको छ। म तपाईँहरूलाई देखाइरहेको यो जुन छ यो सेटिङ भइसकेको छ र आज केही पानी परिरहेको छ, तर एकछिनपछि पक्कै पनि रहनेछ र यहाँ काम भव्य हुनेछ। यहाँनिर ढलान हुनेछ, यहाँनिर एक खतरासँगले हुनेछ भन्ने मलाई लागिरहेको छ। ल यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँनिर रेडी अवस्थामा छ। अब पानी रहेपछि काम यहाँनिर धमाधम हुनेछ यहाँनिर। ल हेर्नुहोस्, खतरासँग काम हुनेछ यहाँनिर। ल म तपाईँहरूलाई देखाएँ, यहाँनिर रेडी छ, रेडी छ, हिजो नै रेडी बनाइसकेको हो भने ल आज यहाँनिर भव्य हुनेछ। यहाँनिर पानी पक्कै पनि रहन्छ अब। ल हेर्नुहोस्, यसरी चाहिँ काम हिजो नै चाहिँ हाम्रो सरहरूले हिजो नै रेडी अवस्थामा पार्नु भएको छ। हाम्रो गङ्गा सरहरूको टिमले हिजो एकदमै रेडी अवस्थामा छ। अब खतरा काम हुन्छ। अब पानी ल यहाँ खनिसकेको छ यहाँनिर हेर्नुहोस्, तयारी अवस्थामा छ। अब एकछिन पछाडि नै यहाँनिर काम धमाधम हुन्छ। पानी सिमसिम मात्रै परिरहेको छ, एकछिनपछि सुक्छ पक्कै पनि, पानी रहन्छ, सुक्छ भन्दा पनि रहन्छ। यसरी चाहिँ काम भइरहेको छ। हाम्रो सरहरू त्यहाँ हुनुहुन्छ। पानी रह्यो है, पानी रह्यो, अब पानी रहन्छ पक्कै पनि र काम धमाधम हुनेछ। हाम्रो सरहरू एक्सनमा हुनुहुन्छ पुरा। अब काम फटाफट हुनेछ। अब ल यसरी चाहिँ हामी अब आज चाहिँ पक्कै पनि अब एकछिनपछि घाम आउन सक्छ। घाम आयो भने चाहिँ खतरा काम गर्नुपर्छ। ल यहाँनिर चाहिँ ऐतिहासिक नेपालकै एकमात्र धरानको पनि धरान सोह्रमा अवस्थित गोलो सिसाघर बहुभाषिक पाठशाला म तपाईँहरूलाई फेरि पनि देखाउँछु। यो ऐतिहासिक छ। तपाईँको एसी पनि जडान गरिएको छ उतापट्टि। अब एकदम तयारी अवस्थामा छ। केही दिनपछि चाहिँ यो एकदमैसँगले सुचारू हुनेछ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। ल यहीँबाट पनि तपाईँको ऐतिहासिक बन्न लागेको सुम्निमा पारुवाङ को माथि हो। ल बिहानै म तपाईँहरूलाई चाहिँ यो गोलो सिसाघर सबै देखाउने छु। ल हेर्नुहोस्, एसी जडान गरिएको छ यसरी, रमाइलो छ। जस अब करिब करिब यो सकिन सकिन लागेको अवस्था होला सायद। यसो हेर्दाखेरि ल यसरी चाहिँ छ है एसीको तयारी, एसी जडान गरेर पुरा तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, गोलो सिसाघर यसरी छ भने विष्णु पादुका उता यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर तारा पार्क, यहाँ विशेष गरेर बच्चाहरू खेल्न रुचाउँछन्। यो ठाउँमा शनिबार निकै मात्रामा आउँछन् र अरू बेला पनि बेलुका बेलुका आउने गरेका छन्। ल हेर्नुहोस्, तारा पार्क यहाँनिर खतरा छ। ल गोलो सिसाघर, ल यसरी मैले तपाईँहरूलाई देखाएँ। र यहाँको एरियाहरू पनि निकै मात्रामै छ एरिया। यहाँनिर स्वास्थ्य चौकी धरान सोह्रको माथिको हो, मैले तपाईँहरूलाई देखाइरहेको छु। यो माथिको चाहिँ स्वास्थ्य चौकी हो। ल यस्तो छ, पानी अलिअलि परिरहेको छ।
ल यस्तो छ है, यस्तो छ आजको हाम्रो मेलोमा। पानीले अलिअलि डिस्टर्ब गरिरहेको छ, सम्भवतः एकछिनपछि पानी रहनेछ, त्यस पछाडि हाम्रो काम खतरासँगले गर्नुपर्छ। मिस्त्री चाहिँ अहिले खै कतातिर छ, तर यहाँनिर श्रमदाताहरूले चाहिँ ढुङ्गा पास गरेको गरेको ओसारेको ओसारेकै छ। यस्तो छ है, आज पानी परेर पनि काम गरिरहेको अवस्था। ल हेर्नुहोस्, जोस धरानेको जोस हेर्नुहोस्, पानीले पनि केही पनि प्रभाव पारेको छैन। यहाँ काम धमाधम गरेको गरेकै छ यहाँ तलतिर। ल हेर्नु, ल यसरी चाहिँ काम भइरहेको छ। हेर्नुहोस्, पानी परिरहेको छ, काम भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो बुढा सुब्बा ट्रेनिङ सेन्टरबाट पनि हाम्रो भाइहरू आउनुभएको छ श्रमदानमा। ल हेर्नुहोस्,
यो गीतमा मलाई अरू नाच्न मन थियो कि। आजदेखि म फ्री भएको र खुसियालीमै, किनकि एक्जाम सक्यो नि त।
हो, कलेजको एक्जाम सकियो? ल गुड, ल खतरा भएर चाहिँ मुना बहिनी श्रमदान गर्न आइसकेकी छिन् है। आउँदैछन् श्रमदाताहरू।
भयो भरे सक्छु।
पारा मिलेन।
यो के अरे ऊ एक दुईजना झरौँ त त्यहाँ त्यो भाइलाई छोडौँ, दुईजना दुई तिनजना गेल चाहिँ कता हो? अलिक
पानी पऱ्यो,
आजदेखि म फ्री भएको र खुसियालीमै, किनकि एक्जाम सक्यो नि त।
हो। कलेजको एक्जाम सकियो? ल गुड, ल खतरा भएर चाहिँ मुना बहिनी श्रमदान गर्न आइसकेकी छिन् है। आउँदैछन् श्रमदाताहरू।
भयो भरे सक्छु।
यो के अरे ऊ एक दुईजना झरौँ त त्यहाँ त्यो भाइलाई छोडौँ, दुईजना दुई तिनजना। गेल चाहिँ कता हो? अलिक
पारा मिल्ला जस्तो छ।
पानी पनि रहेछ।
पानी पनि रहेछ।
सेटिङ गरेको नि हिजो।
सुरु भयो, भट्टा भएर अब सुरु गर्ने।
ल दिनु न त।
अब एउटा हुन त यो रेडियो नेपाल होइन क्या, रेडियो नेपाल
तपाईँ रेडियो नेपालभन्दा कम हुनुहुन्न त, दसमा हुन्छ एउटा।
कहाँ रोड खोलामा कहाँ जान्छु?
खोलामा।
यो त खोला हुन्छ यार। हेर त यत्रो बगर ढुङ्गाहरू छ, ऊ छ, कहाँ खोलामा जान्छु भनेको?
मास्तिरै ल्याउनु है नानी, हौ मास्तिरै ल्याउनु।
यति साह्रो जानु हुँदैन, स्यालले लान्छ खोलामा।
यहाँ माथि गेटको छेउमा राख्नु है।
गीत गाउनु भने मेरो भाका छैन,
ल यहाँ माथि ल्याउनु, यति नै ल्याउनु अहिले, पानी सकेपछि मात्रै फेरि।
नभनिदिनु कसैले, या या भन न खै अनि।
गोसाल दाईको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ।
यसो छ।
माथि ल्याउनु पानी है, त्यो आएको जति यहाँ माथि ल्याउनु, यहाँनिर राख्नु गेटमा है।
अहिले भनेको छैन के मान्छे कम्ती।
ल अहिले चाहिँ पानी लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ल देख्न सक्नुहुन्छ त्यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर हाम्रो अझ श्रमदान गर्नको लागि चाहिँ आउँदैछ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, यस्तो छ है आजको मेलोमा। ल आइसकेका छन् झन्डै।
ल अहिले पानी रोकिएको छ र काम सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु हाम्रो सरहरूले यहाँनिर खनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ माथि चाहिँ तपाईँको सोलिङ गर्न पनि सुरु गरिसकेका छन्। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ।
को ढुङ्गा हो फेरि? ए हो।
पारा मिलेन, काम धमाधम हुन थालेको छ। यहाँनिर ढुङ्गा पास गरिएको छ हाम्रो टर्निङ सेन्टरका भाइहरू पनि। ल हेर्नुहोस्, ल यहाँनिर काम धमाधम भइरहेको छ, यहाँ देख्न सकिन्छ। ल खतरासँगले काम भइरहेको छ भने यहाँ हाम्रो प्रसाद सरहरूले काम गरिरहनु भएको छ। यहाँ दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँनिर मिलाउने कामहरू गरिरहनु भएको छ हाम्रो प्रसाद सरहरूले। ल हेर्नुहोस्, यसरी चाहिँ आजको हाम्रो काम चाहिँ मेलो चाहिँ सुरु भइसकेको छ है। ल ल हेरौँ, यहाँनिर हाम्रो सरहरू पनि सबै उपस्थित भइसकेको छ। काम धमाधम भइरहेको छ। ल खतरा काम भइरहेको छ है यहाँ। ल नमस्कार है सरहरू, नमस्कार। ल काम खतरा गर्दै हुनुहुँदो रहेछ तपाईँहरू। सर नमस्कार है। ल काम धमाधम गर्दै हुनुहुँदो रहेछ तपाईँहरू। ल ठिक छ। ल धमाधम धमाधम काम भइरहेको छ यहाँनिर। यहाँ दृश्य तपाईँहरूलाई देखाइरहेको छ, यहाँनिर काम गरेको दृश्य। यहाँ हाम्रो सरहरू काम भट्टाभट गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम भइरहेको छ। ल यहाँ नापजाप गर्ने कामहरू चाहिँ यहाँ भइरहेको छ। यहाँ खन्ने कामहरू भइरहेको छ यहाँ तल।
त्यो त्यत्तिकै हुँदैन, पुग्दैन मेरो भाइ।
ल मिलेन र मिलेन र पारा मिलेन। ल पारा मिलेन भन्दै चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ काम धमाधम गरिरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, जताततै नै काम भइरहेको छ। पानी रहेको छ, घाम आउन सुरु भइसकेको छ भने बुढा सुब्बा ट्रेनिङ सेन्टरका भाइहरूले खतरा काम गरिरहेका छन्। यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ माटो निकाल्ने काम यहाँनिर धमाधम भइरहेको छ। यसरी काम श्रमदाताहरूले काम गरिरहेको छ भने यहाँ माथि पनि देख्न सकिन्छ। ल यसरी खतरासँगले त्यहाँ सोलिङ गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी काम हुन्छ। ल काम धमाधम धमाधम भइरहेको छ।